अहिलेको कन्ट्रोभर्सीमा म जति चुप लागेर बसेको छु नि त्यति नै धेरै मेरो फेक एकाउन्टहरू आइराखेको छ होइन।
प्यारी नातिनीले जितोस्, उसको फैसला होस्।
मलाई जति युज गर्नुभएको छ नि पूर्ण मिलन भयो अरे मेरो।
होला सोसियल मिडियाभरि अरूको फोटोसँग जोडेर त्यो सकिएको नातालाई फेरि पनि नै प्रयास नगरिदिनु होला किन।
दिनु होला। म आफूमा आफै यति स्ट्रङ छु कि त्यो त यस्तो बेइज्जत गरिदिन्छु म, त्यसको यस्तो बेइज्जत गरिदिन्छु जिन्दगीमा त्यसले त्यसको अनुहार देखाउन लायक बनाइदिँदैन। त्यति त्यसले मलाई के सोचेको छ? मलाई यो कन्ट्रोभर्सीमा यो कन्डा मचाउनु छैन, दिन राति 24 घन्टा जहिले जो केटा आए पनि त्यही मान्छेसँग कन्डा मचाउनु छैन। मैले त्यो मेरो त्यो छोटो बुद्धि छैन कि त भ्युज र लाइकको लागि चाहिँ कसैलाई प्रयोग गरौँ भन्ने छैन। हेलो साथीहरू, नमस्ते, सेवारो, welcome back to my new video. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आयो हजुर सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि एकदम धेरै गुड छौँ भन्दा पनि मेरो चाहिँ पेट दुखिरहेछ। अनि साथीहरू हामी चाहिँ कहाँ जाँदै भने कान्छा मामा पनि आउनु भएको हो नि त हिजै। अनि नाना चाहिँ आज जानुभयो होइन, नाना चाहिँ अघि जानुभयो। अनि कान्छा मामा म अनि माया भएर चाहिँ हामी तिनजना भएर चाहिँ बाहिर रोडतिर टिकटकको लागि भिडियो बनाउन जाँदैछौँ। त्यही भएर थोरै क्लिप खिच्छौँ भनेर त्यहाँको ठाउँ पनि त राम्रो छ नि त, त्यही भएर अस्ति मामा र म पनि गएको थियौँ। अनि बाजे बोजू चाहिँ रुममै हुनुहुन्छ। बाजे बोजूलाई चाहिँ टाढो लान पनि सकेको छैन, किनभने बाजे बोजू अहिले एकदम एकछिन आराम चाहिएको छ बाजे बोजूलाई चाहिँ। मलाई पनि आराम त आरामै चाहिएको छ, तर चल्ला चल्ला ल अब नगर धेरै हल्ला, गयौँ हेर्दै गर्नु होला। नाना राम्रोसँग जानु ल,
ओके।
हेलो,
माछा पकडी
आयो आयो आयो।
आफ्नो ख्याल गर्नु। काठमाडौँमै बस्दो रहेछ, भोलि पर्सि भेट्न आउनु।
ल,
कुन दाईको बिहे अरे?
दिनेश दाइको।
ला दिनेशले बिहे पो गर्नुभयो।
हजुर, पवित्र यात्रा
Bye bye, love you, love you.
Bye, love you, राम्रोसँग जानुहोस्।
Okay.
केही त भुलेन नि
मैले जस्तो मेरो सेम लाउनु हुँदो रहेछ चस्मा त, मैले यस्तै यस्तै मात्रै
मलाई अरू चस्माले सुहाउँदैन क्या, ब्यागमा यति धेरै सामान छ कि खुचुङ खुचुङ अट्दै अट्दैन मलाई,
यसमा।
हातमै बोकेर जानु न अनि किन भयो बाजे?
अट्दैन।
के हजुर
ए बिर्सेको?
बिचाल्यो
त्यसरी कहाँ बिर्सिन पाउँछ त?
पाइँदैन त।
ज्ञानी आजभोलि त बाजेले त हजुर भन्नु थालेको छ भन्दै हुनुहुन्थ्यो, तपाईँ चाहिँ फेरि के भन्नुहुन्छ त? अनि बाजे
हजुर
तपाईँलाई एउटा कुरा सोध्नु पर्ने थियो।
के सोध्ने?
नातिनी कस्तो भइदियोस् जस्तो लाग्छ? सधैँ रुएर हिँडोस् जस्तो लाग्छ कि हाँसेर शत्रुलाई जितोस् जस्तो लाग्छ?
रुनु हुँदैन, हाँसेर राम्रो गरी बोलेर हिँड्नुपर्छ।
शत्रुलाई जितोस् जस्तो लाग्छ?
शत्रु जो आए लागेकोहरू जित्तोस्, उसकै फैसला होस्।
मेरो नातिनीले जितोस् भन्नु।
प्यारी नातिनीले जित्तोस्, उसको फैसला होस्।
अनि हिजो त साह्रै छिटो सुति गएछु। अनि मेरो बा
उनीहरूको भनेको कुरोहरू त पुग्छ पै।
तपाईँले भनेको पुग्छ होइन? दार्जिलिङमा सबै काटेर ह्यान्डसम हुनुभएको छ,
ह्यान्डसम भएको छु
चिरिचट्टै हुनुभएको छ।
चट्टै।
अनि तपाईँलाई अनि घुम्नु जानु मन लागेको छ कि छैन काठमाडौँमा आएर?
मन लागेको छ नि, धेरै ठाउँ घुम्नु पर्ने।
के गर्नु होइन, यो पाइपले दिएको छैन।
यो पाइपले पो रोका परे।
अब कहिले घुम्ने त अनि? हौ छिटो निको हुनु न,
अब भोलि जानुपर्नेछ
भोलि होइन पर्सि।
होइन
आज 21 गते हो नि त, 23 गते बोलाएको।
हो र? आज 2 दिन बस्नु पर्यो।
अनि त्यतिखेर अब पाइप निकालेर पनि भएन भने फेरि मजाले दुर्बिन हेरेर निकालेर अनि भयो भने अपरेसन गर्नुपर्ने हुन्छ अरे।
त्यति फरक नपर्नु पर्ने।
नपर्नु पर्ने। राम्रो होस् भर्सक।
भरसके राम्रो होस् भनेर प्रार्थना त गरिहिँडेको, प्रार्थना लागोस् है।
ल अनि त्यत्तिकै बोर लागिरह होला होइन रुममा बसेर?
रुममा बसेर यो पिठ्युँहरू दुख्नु थाल्यो,
के दुख्नु थाल्यो रे?
पिठ्यौँ
ए पिठो भनेको चाक।
ए चाकहरू बैठकहरू।
ए ल ल बाजु, तपाईँलाई चाहिँ घुम्नु जानु मन लागेको छ कि छैन?
हजुर छ नि हौ, यहाँ सास लिएर मर्न आँट्यो।
कहाँ कसरी सास थुन्नु?
अन्त घरभित्रै बस्दा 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 न अङ्गालमा निस्क्यो, फेरि भित्री पस्यो।
यस्तो धेरै सुन लाउनु हुँदैन रे, चोरहरू लाग्छ।
लाग्छ नि।
धेरै सुन, आजभोलि सुन महँगो भएको बेला।
झन् साह्रो नि।
अनि
ऐमै लाग्न नै छ, चोर्ने हुन्छ छ।
ल साथीहरू, तपाईँहरूलाई चाहिँ म के भन्न आएको भने नि अब भन्छु ल। खै यो विषयमा नबोल्यौँ भन्छु। युट्युब खोल्यो मेरै मात्रै नाम आइरा हुन्छ, टिकटक खोल्यो मेरै मात्रै नाम आइरा हुन्छ होइन। मेरो कन्ट्रोभर्सी चाहिँ कति चलेको क्या। अब म टिकटकमा लाइभमा बसेँ भने त्यही क्याप्सन लेखेर चाहिँ आफूले भ्युज कमाउनको लागि चाहिँ म तपाईँहरूलाई यति रिक्वेस्ट गर्छु कि के भन्छ अरे, म त जुन लाइभमा बसेको क्लिपहरू काटेर चाहिँ क्याप्सनहरू चाहिँ अनि कसको यादमा कसले ब्रेकअप दियो, कसले डिभोर्स दियो, यो ह्यान त्यान गरेर चाहिँ प्लिज युज नगरिदिनु होला। अहिलेको कन्ट्रोभर्सीमा म जति चुप लागेर बसेको छु नि त्यति नै धेरै मेरो फेक एकाउन्टहरू आइराखेको छ होइन। यति धेरै मेरो फेक एकाउन्टहरू आइराखेको छ जुन चाहिँ म हेरेर हेर्नै सक्दिनँ कि त्यस्तो एकाउन्टहरूमा पनि आएर चाहिँ जे पाए त्यही अब कन्ट्रोभर्सीको लागि होइन, अब आफूले भ्युजको लागि चाहिँ मलाई जति युज गर्नुभएको छ नि को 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 दाजुभाइ दिदीबहिनी कता कताकोहरूले होला, मलाई प्लिज त्यस्तो नगरिदिनु होला। मलाई एकदम गाह्रो भइराखेको छ यो अवस्थामा, म आफूले आफूलाई यति सम्हालिरहेको छु, मलाई टाइम पनि छैन अहिले, मैले भ्लग बनाउने टाइम पनि छैन, तर मैले अहिले बिहानै तपाईँहरूलाई भ्लग बनाएर चाहिँ यो सूचना चाहिँ दिनुपर्छ भन्ने भएर चाहिँ मैले यति गरेको हो। जे भयो जस्तो भयो त्यो हामी बिचमा भयो होइन। मैले कसैको नाम लिन पनि चाहदिनँ, कसैलाई मेरो नाम दिन पनि चाहदिनँ। यति भन्न चाहन्छु, जे भयो भयो, जे गर्नु छ म गर्छु, जसलाई जे गर्नु छ म गर्छु, तर प्लिज तपाईँहरूले चाहिँ त्यो कन्ट्रोभर्सीमा फोटोहरू तानेर, फोटोहरू जोडेर, फोटोहरू काटेर हालेर अनि त्यसपछि चाहिँ यसले यो फलाना, यो ढिस्काना, यो त्यो यहाँ त्यहाँ गरेर चाहिँ प्लिज कन्ट्रोभर्सीलाई चाहिँ अगाडि नबढाइदिनु होला। म जति चुप लागेको छु, म आफूमा आफै यति स्ट्रङ छु कि त्यो त कसैले पनि भन्नै उयो भन्नै सक्दैन, त्यति धेरै स्ट्रङ छु होइन। तर प्लिज मलाई कसैले पनि यति धेरै युज नगरिदिएकै बेस्ट, किनभने युट्युब खोल्छु युट्युबमै मेरो भिडियो फोटो, टिकटक खोल्छु टिकटकमै, फेक अकाउन्ट पनि कति बनाउनु सकेको, अब एउटालाई मात्रै रिपोर्ट गरौँ भने कतिलाई गर्नु, को गर्नु। प्लिज म चाहिँ यति भन्न चाहन्छु, तपाईँहरू आफ्नो लागि भ्युज लाइक कमाउनको लागि चाहिँ मान्छेलाई कति प्रयोग गरिराख्नु भएको छ नि, तर प्लिज म चाहिँ के भन्छु भने प्रयोग नगर्नु होला। अस्ति अब अनि धेरैजनाले चाहिँ सबिन र गुराँस मिलेको राम्रो, सबिन र ए भगवान, मान्छे हो, मान्छेबाट ब्रेकअप हुन्छ, डिभोर्स हुन्छ, फेरि त्यही मान्छेसँग मिल्नुपर्छ जानुपर्छ भन्ने छैन। मैले आफ्नो लागि आफै सोचिसकेको मान्छे हो। प्लिज मेरो लागि कसैले पनि यति धेरै कन्ट्रोभर्सी चलेको बेला चाहिँ यति धेरै हुन्छ नि, तपाईँहरूले चाहिँ मलाई युज नगर्नु होला। म यति भन्छु, प्लिज यति रिक्वेस्ट गर्छु, मलाई जतिजनाले युज गरिराख्नु भएको छ नि आफ्नो भ्युज र आफ्नो लाइकको लागि, तर प्लिज नगरिदिनु होला, त्यति भन्न चाहन्छु। अनि मेरो एकाउन्ट चाहिँ धेरै छैन नि त, एउटा मात्रै छ टिकटक आइडी पनि भर्खर नयाँ खोलेको, किनभने पुरानो आइडी त अस्ति लाइभमा झगडा भएर आइडी त ब्यान भयो होइन। ठिक छ, त्यति भन्न चाहन्छु। म सबैको नजरमा राम्रो हुनुपर्छ भन्ने पनि छैन, तर अब कसैलाई राम्रो लाग्छ कसैलाई नराम्रो लाग्छ, तर यो फलाना यो ढिस्काना यस्तो त्यस्तो भनेर चाहिँ प्रयोग गरेर चाहिँ कमेन्ट ए के भन्छ अरे त्यो क्याप्सन लेखेर चाहिँ भिडियो नहालिदिनु नै भन्छु। जे भयो हामी बिच भयो होइन। मलाई यति घमण्ड थियो कि मेरो रिलेसनसिपमा चाहिँ मैले यति धेरै घमण्ड देखाएको थिएँ कि त्यो मान्छेले मलाई छोड्दैन जस्तो लागेको थियो होइन। तर त्यो मान्छेको पनि आफ्नो परिस्थिति होला, आफ्नो स्थिति होला, उसलाई पनि उसको फ्यामिलीहरूबाट के भयो होला, कसो भयो होला, उसको मन मर्जीले गर्यो होला, त्यो त भगवान हुनुहुन्छ नि त, भगवानले देख्छ नि त को मान्छेले कतिसम्म गरेर छोडेको छ नि त, भगवान छ होइन। तर मैले भिडियोबाट भन्छु त्यसलाई होइन, त्यसलाई म त्यसको म यति बेइज्जत गरिदिन्थेँ कि त्यसको म यति बेइज्जत गरिदिन्थेँ, त्यति साह्रो घटिया पनि छैन क्या गुराँस। किनभने मैले जति गरेँ होइन, जतिसम्म गरेँ कि त्यो उसले देखेन नि त, त्यो उसले देखेन। अनि अन्तिममा चाहिँ मेरो नाम पनि नलिदियोस्, अब सम्बन्ध सकेपछि मेरो नाम पनि नलिदियोस्, मलाई नचिनेको जस्तो गरिदियोस् भनेर चाहिँ अनि मेरो दाइलाई चाहिँ दिनरात चाहिँ टर्चर गरेर, प्रेसर गरेर, फोन गरेर टर्चर दिने कुरा त गर्नु भएन नि त। सक्नेले त मलाई मेसेज गर्नु पर्यो नि त। अबदेखि भिडियोबाट उसले मेरो युट्युब च्यानल हेर्दैछ भने मैले उसको युट्युबबाटको भिडियोहरू सबै डिलिट गरिदिइसकेँ होइन। हामी बिच केही पनि छैन अहिले। तर अब फेरि पनि मेरो दाइलाई अथवा मेरो फ्यामिलीलाई यताउति गऱ्यो भने यस्तो बेइज्जत गरिदिन्छु म, त्यसको यस्तो बेइज्जत गरिदिन्छु जिन्दगीमा त्यसले त्यसको अनुहार देखाउन लायक बनाइदिँदैन, त्यतिसम्म बेइज्जत गरिदिन्छु मैले।
त्यसले मलाई के सोचेको छ? आफूले पालेको कुकुरले आफूलाई टोक्छ भनेको त्यही हो। मैले रिलेसनसिपमा बसिन्जेलसम्म मैले जे जे दिएँ, जे जे खायो, जे जे लायो, त्यो कुराको मतलब भएन, त्यो कुराको मैले हिसाब पनि गरेको छैन। बास ऊ विदेश जाने बेलामा जति खर्च भएको छ नि, मेरो जति खर्च भएको छ, उसको पासपोर्ट बनाउनुदेखि, मेडिकल गर्नुदेखि, यो गर्नुदेखि, त्यो गर्नुदेखि, त्यो सबै चाहिन्छ। मैले त्यति नै भनेको छु। विदेश गएको पैसा मैले जति ऋण गरेर पठाएको थिएँ नि, मेरो साथीभाइ, मेरो आफन्तको अगाडि मैले यति झुकेर यति रुएर उसलाई मैले ऋण गरेर विदेश पठाइदिएँ, त्यो पैसा चाहिँ रिटर्न दिनु पर्यो। त्यही हो। के भन्छ अरे, एक महिनामै सबै हालिदियो भनेको पनि छैन, मैले महिनै पछि जति छ त्यति हालिदियोस्, त्यति भन्न चाहन्छु। र अर्को कुरा भनेको म त्यसरी चुप लागेर बस्दिनँ होइन। अहिलेसम्म म चुप लागेर बस्नुको कारण पनि होला, रिजन पनि होला होइन। मलाई यो कन्ट्रोभर्सीमा यो कन्डा मचाउनु छैन, दिन राति 24 घन्टा जहिले जो केटा आए पनि त्यही मान्छेसँग कन्डा मचाउनु छैन। मैले त्यो मेरो त्यो छोटो बुद्धि छैन कि त भ्युज र लाइकको लागि चाहिँ कसैलाई प्रयोग गरौँ भन्ने छैन। किन भन्नु, जतिजनाले मलाई प्रयोग गर्यो सबै पैसाको लागि पछि लाग्यो, आफ्नोपन देखायो, माया देखायो, तर मेरो जिन्दगी लुट्यो होइन। त्यो त त्यो कुराको सरकार भएन, त्यो कुराको मतलब भएन होइन। तर मलाई यति भन्न चाहन्छु कि म के कारणले गयो, के कारणले टाढियो, त्यो पनि म भन्न चाहदिनँ। यति भन्न चाहन्छु, जे जति मैले दुःख गरेको छु त्यो दुःख बुझिदियोस्, जेसुकै गर्छ त्यसबाट मलाई मतलब भएन होइन। त्यति भन्न चाहन्छु। र कसैले पनि मेरो लागि चाहिँ मलाई प्रयोग नगरेकै बेस्ट, म बोल्नुको बाध्य नबनाएकै बेस्ट, मैले कन्डा नमचाएकै बेस्ट क्या। मलाई त्यो भ्युज र लाइकको लागि कसैको छोरालाई प्रयोग गर्नु पनि छैन र कसैको जिन्दगीसँग कसैको इज्जतसँग खेल्नु पनि छैन। उसको ठाउँमा उसको इज्जत होला, मेरो ठाउँमा मेरो इज्जत छ। मलाई दुनियाँले अहिले जति गिर्याएर बोले पनि, जति नराम्रो भने पनि, त्यसको र मेरो रिलेसनसिपमा चाहिँ कसको गल्ती थियो भन्ने कुरा त्यो मलाई मजाले थाहा छ। र एउटा रिलेसनसिप छुटिसकेपछि गलत भनेको केटी मान्छेलाई दोष आउने भनेको केटी मान्छेलाई हो, केटा मान्छेलाई होइन। अहिलेसम्म त्यसलाई कसैले नराम्रो भनेको छैन होला, तर मलाई कति धेरै नराम्रो भनिरहेको छ नि त। त्यही भएर मैले चाहिँ के भन्छु भने यो कुराहरू चाहिँ अगाडि ल्याउन पनि चाहदिनँ थिएँ, कसैलाई थाहा दिन पनि चाहदिनँ थिएँ। हाम्रो ब्रेकअपै भए पनि ब्रेकअप भएको एक महिनापछि मात्रै सबैलाई थाहा भएको, यो कुराहरू म भन्न पनि चाहदिनँ थिएँ। तर कुरा चाहिँ उसले नै निकालेको है ल। घरि क्याप्सनमा के लेखिदिने, घरि के भन्छ अरे स्टोरीमा के लेखिदिने गरेर चाहिँ मान्छेले थाहा भएर चाहिँ मलाई धेरैजनाले क्वेसन गर्नुभएर मैले एन्सर दिएको मात्रै हो, त्यति भन्न चाहन्छु। अनि मेरो साथमा मेरो बाजे हुनुहुन्छ, मेरो बजू हुनुहुन्छ, भर्खर हिजो मामा आउनुभएको छ, आज जानुहुन्छ। म मेरो दुनियाँमा एकदम व्यस्त, एकदम बिजी छु। मैले तपाईँहरूलाई पटक पटक भनि नै राखेको छु, म एकदम बिजी हुन चाहन्छु, म एकदम व्यस्त हुन चाहन्छु, म एकदम स्वस्थ हुन चाहन्छु। मलाई कसैको टेन्सन गनगन किचकिच छैन। र अर्को कुरा भनेको मलाई जति नराम्रो बनाएर गिराउनु खोज्ने मान्छेहरूलाई चाहिँ कहिले पनि राम्रो नहोस्। अनि त्यहाँ धेरै मेरो नातिनीको भिडियोहरू नहालिदिनु होला, नराम्रो नराम्रो नभन्नु होला भन्नु,
नराम्रो नराम्रो नबोल्नु, नभन्नु, नदिनु, राम्रो बोलिदिनु, राम्रो मात्रै भन्दै लानु।
सबैलाई राम्रो भन्नुपर्छ भन्नु।
म त्यही कुरो गर्छु, मेरो नातिनीलाई राम्रो होस्, राम्रो भनिदिनु।
अब दुनियाँले राम्रो सोचे पनि नसोचे पनि उनीहरूको ठाउँमा छ, सबैको नजरमा फुल नलाई, म फुल पनि होइन। अनि त्यही भन्न चाहन्छु। अनि हाम्रो बजु त्यहाँ हुनुहुन्छ। अब स्वार्थको लागि आए पनि, निस्वार्थको लागि आए पनि, जो जो मान्छे आउनुभयो सबैको राम्रो होस्, यति भन्न चाहन्छु। मलाई नराम्रो बनाएर छोड्नु खोज्नेहरू, मलाई गिराएर छोड्नु खोज्नेहरूलाई चाहिँ के भन्न चाहन्छु भने त्यसको डबल त्रिपल चाहिँ यति पीडा पाओस् कि त्यो मान्छे कहिले पनि खुसी नहोस्, त्यति भन्न चाहन्छु। र सक्नेले त मलाई म्यासेज गर्नु पर्थ्यो नि त, सक्नेले त मलाई भन्नु पर्थ्यो। मेरो फ्यामिलीसम्म चाहिँ नपुगेकै बेस्ट। मलाई मेरो फ्यामिलीसम्म पुग्यो कि त मलाई रिस पारा तातेर आइहाल्छ। मैले दाइलाई पनि भनेको थिएँ कि यति भनेको थिएँ, दाइ होइन त मैले कल गरेको रहेछ, अनि दाइलाई के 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 भनेको रहेछ क्या, अबदेखि मेरो कुरा नगरोस् यो त्यो। अनि दाइले चाहिँ मलाई फोन गरेर थर्काइरहेको थियो क्या, किन कुरा गर्दै बसेस्, लाइभ हेर क्या, पहिलोचोटि लाइभ हेर। लाइभमा हेर्दाखेरि मैले त्यसको बारेमा नराम्रो केही बोलेको छु भने भन, अब 2000 3000 मान्छे हुन्छ होइन, अब कमेन्ट त गर्छ नि त, के भयो ब्रेकअप भएको यताउति त सोध्छ नि त, तर मैले भनेको छु त भनेको छैन नि त। अनि यति भन्न चाहन्छु कि मलाई होइन अहिले जति प्रयोग गरिरहेको छ नि मान्छेहरूले, ए गुराँस यस्तो गुराँस त्यस्तो, त्यो क्याप्सनहरू पनि होइन, फेरि सबिनसँग पूर्ण मिलन भयो रे। कुरा सुन्दा ओ मामा म त कुरा सुन्दा छक्कै पर्छु क्या।
हजुर।
अब राजनसँग छुट्यो रे, सबिनसँग पूर्ण मिलन भयो रे मेरो, अनि फेरि पूर्ण मिलन भयो रे, अनि एउटासँग बिछोड भएको एक दिन पूर्ण मिलन भयो रे।
अनि त्यो लभ परेर ब्रेकअप भइरहेछ, डिभोर्स भइदियो अरे होइन, छिनको छिनै बेदता हुँदै डिभोर्स हुन्छ। मेरो चाहिँ म त मान्छेहरूको त्यो क्याप्सनहरू कि त्यो भाइरल हुनलाई नि मान्छेहरू हुत्ता आउँछ भने यति लामो लामो कस्तो कस्तो क्याप्सन लेखेको हुन्छ नि त, अनि मान्छेहरू खसखस गरेर हेर्नु जान्छ नि त कस्तो रहेछ भनेर। अनि नराम्रो त मलाई सोध्छ नि त त्यो क्याप्सनहरू हेर्दाखेरि त। अनि मान्छेले चाहिँ आफ्नो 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 लागि चाहिँ मलाई यति धेरै युज गरिरहेको छ कि मामा त्यो म बुझ्नै सक्दिनँ कि अहिलेको यतिसम्म मुख पनि कति चाया गरेर बस्दो रहेछ हाम्रो मामा चाहिँ रिस उठ्छ। के भन्न चाहनुहुन्छ भान्जीको लागि यहाँ? छुट्टी सुत्ती भन्नु अब राम्रो देखेको छ।
भान्जीको लागि अबबाट त्यसरी भिडियोहरू अपलोड नगरिदिनु होला। सोसियल मिडियाभरि अरूको फोटोसँग जोडेर त्यो सकिएको नातालाई फेरि पनि जोड्ने प्रयास नगरिदिनु होला, किनकि सम्बन्धहरू त्यतिकै टुटेको हुँदैन।
नघिचघिचिदिनु होला।
दुईप्रति अब इच्छा नमिलेर अथवा चाहना नमिलेको कारणले नै छुटिएको हुन्छ। त्यही भएर अब सकेको नातालाई फेरि पनि जोड्न नखोज्नु होला, बरु अब बिस्तारो पछि अब धेरै सोचेर अब चाहिँ सम्बन्ध पनि जोड्नु भन्छु भान्जीलाई पनि। अब सकभर रिलेसनमा नबसेको राम्रो, बसिसकेपछि कि त एकदम दीर्घ लामो समय अनि आफू वृद्ध भइन्जेलसम्म पनि साथ दिने खालको, घरदेखि घाटसम्मको उमेरसम्म पनि साथ दिने खालको
कहाँ पाउँछ मामा त्यस्तो, खोज्नु जाउँ ल।
ज्वाइँ खोज्नु होइन। त्यो अब अहिले कस्तो हुन्छ भने छोटो समयमा देख्नु बित्तिकै हाइहेलो हुन्छ, अनि त्यो एकतर्फी एकदमै गहिरो माया हुन्छ क्या त्यो छोटो समयमा। अनि त्यो छोटो समयको त्यो मायामा चाहिँ परेपछि अब एकैचोटि रिलेसनमा बसिहाल्ने, अनि अब त्यो दुईजनाभित्रको अब बानीहरू थाहा भएको हुँदैन, अनि त्यो बानीहरू चाहिँ थाहा नभएर चाहिँ अब पछि गएर थाहा हुन्छ। अनि यता अब पब्लिक भइसकेको हुन्छ नि त, अहिले त अब साह्रै छिटो फेरि त्यस्तो हुन्छ नि त, अब माया भयो माया पस्यो भनेपछि चाहिँ पब्लिक गरिहाल्ने हुन्छ। अनि त्यो चाहिँ नगर्नु, गर्नु जब गर्नु कि तब चाहिँ अब परिपक्व, अब चाहिँ हाम्रो सम्बन्ध एकदम राम्रो छ है, अब चाहिँ यो सम्बन्ध चाहिँ ठिक छ है, त्यो भएपछि मात्रै पब्लिक गर्नुपर्छ, अनि चाहिँ बिहे गर्नुपर्छ।
म त अब त मामा बिहे नगर्ने, पप्ली पनि नगर्ने, केटा पनि नबनाउने, यस्तो हो अब अहिले नै।
त्यो पनि ठिक हो।
तर होइन कि मान्छेहरूले चाहिँ अब हिजो अस्ति त्यो सबिनसँग जोडेर बोल्यो नि त थोरै, धेरैजना भ्युवरहरूले चाहिँ सबिनसँग त्यो जोडेर बोल्यो होइन, अनि त्यसपछि चाहिँ फेरि सबिनसँग पूर्ण मिलन भयो यताउति, त्यो होइन ल सरी, त्यो कोहीसँग छुट्यो भन्दैमा कोही फेरि रोज्नै पर्छ भन्ने छैन। सिङ्गल लाइफ चाहिँ यति बेटर हुन्छ कि, यति बेटर हुन्छ कि न कसैको किचकिच न कसैको गनगन, आफ्नो मन मर्जीले हुन्छ होइन। त्यही भएर चाहिँ मलाई अहिलेको जेनेरेसनमा चाहिँ साथ दिने मेरो फ्यामिली, मेरो मामाहरू हुनुहुन्छ, त्यति धेरै बुझाउनुहुन्छ मलाई, यति धेरै सम्झाउनुहुन्छ, स्ट्रङ हुनुपर्छ, तिमी किन कमजोरी हुने यताउति भन्नुहुन्छ। अनि त्यही भएर एकदम धेरै म चाहिँ खुसी छु। अनि बाजे चाहिँ यति धेरै बिरामी हुनुहुन्छ, अहिलेसम्म निको भएको छैन, अब पर्सि हस्पिटल लानुपर्ने। अनि यहाँ बाजे हुनुहुन्छ, अब बाजे निको कहिले हुने हो अनि घुम्नु कहिले जाने हो। बज्यूलाई आम्मामा यस्तो झर्को झेउ लागिसक्यो रे। बज्यू के भन्न चाहनुहुन्छ भिडियोमा?
अब चाहिँ के भन्नु भन्नै जान्दिनँ।
अलिक कराउ भन्दै हुनुहुन्छ बाजेले, सुन्नु भएन होइन?
म त सुनिरह।
अस्ति मेरो बज्यूले पनि लाइभ हेर्नुभएको थियो, साह्रै रिस उठ्यो अरे, साह्रै चित्त बुझेन अरे मुख छाडेको सुनेर। अनि त्यही भएर बज्यूले पनि भन्दै हुनुहुन्थ्यो कस्तो होला अब भन्न त मन थियो, के भन्नु भन्नै जान्दिनँ भन्दै हुनुहुन्थ्यो हाम्रो बज्यू चाहिँ। अनि अब कहिले अब घुम्नु जानुपर्ने, कहिले कहिले कहिले। अनि त्यही भन्न चाहन्छु साथीहरू, अब चाहिँ प्लिज अब चाहिँ त्यस्तो भिडियोहरू नहालिदिनु होला, मलाई नराम्रो नभनिदिनु होला, त्यही भन्न चाहन्छु होइन बज्यू। लाउने यहाँ थोरै बोलौँ, घुम्नु जान पाएको छैन, नातिनीले लान पाएको पनि छैन,
घुम्नु जानु पनि पाएको छैन, नातिनी लानु पाएको छैन, बिरामी छ बाजे।
बिरामी छ बाजे, अनि के गर्नु त, घुम्नु जानु मन छ?
मन छ
तपाईँलाई मात्रै लगेर बाजेलाई राख्ने कुरा हुँदैन, फेरि मन दुखाउँछ दुईजनालाई बराबर बिस्तारै।
होला। हुन्छ।
ल म चाहिँ बाजे बोजूको साथमा खुसी छु, एकदम राम्रो छु, ह्याप्पी छु। धेरै मलाई घचघचाउने काम नगरिदिनु होला होइन, त्यही भन्दै फुल भिडियो हेर्नु होला, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै बिदा मान्न चाहन्छु। बाई गर्नु साथीहरूलाई, बाई बाई भन्नु, Bye bye बाजे, बाई भन्नु।
Bye bye.